कोला कोला कोला, पाप नलागोस् है भगवान्। के भयो?
के भएको? कोला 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 कोला।
साला नेट बन्द गर्नुपर्ने बेला भयो। के भएको होइन?
नेट बन्द गर्ने बेला भयो कि बत्ती?
त्यो कुरा सुन्न नसकेर नेट चाहिँ हो। बत्ती त आज बन्द हुन्न,
खुलेरै
खुलेर हो। भोलि छुट्टी हुन्छ नि त्यो सन्डे हाम्रो छुट्टी हुन्छ। अब छुट्टी छैन भने त्यो अब 12-1 बजीसम्म हल्ला गरेर भने त जसलाई पनि रिस उठ्छ नि त। 6 बजी ड्युटी जानु परेको हुन्छ, 4 बजी ड्युटी जानु परेको हुन्छ, जसलाई पनि रिस उठ्छ। आज छुट्टीको दिन चाहिँ कसैले पनि त्यो अङ्गा भङ्गा हुन्न क्या।
हुन्न हुन्न।
यतिखेर एउटा कुरा तपाईँले पनि सम्झिनु के, छुट्टीको दिन एउटा गर्लफ्रेन्ड लिएर बस्नुपर्ने दिन हो मेरो आज।
आँखा तपाईँ आँखा चाहिँ बोल्दाखेरि चाहिँ यस्तो गराउनु पर्ने।
साला आफै पनि कन्फ्युज छ कुन चाहिँ गर्लफ्रेन्ड हो भनेर। केटी सासु पनि ठिकै छ।
के भनिन्छ थाहा छ तपाईँलाई? त्यस्तोलाई के भनिन्छ थाहा छ? म भनिदिउँ, सर्टकटमा भनिदिउँ।
हजुर भन्नुहोस् न।
रन्डो रन्डो।
मलाई अस्ति नै थाहा थियो जुनाले, मलाई अस्ति नै अलिअलि लिङ्क चाहिँ थाहा थियो कि जुनाले मलाई पटाउँछ एक दिन भनेर।
यसरी यसरी पटाउँदै राख्छु तपाईँलाई म मनको कुनामा।
त्यस्ता कुना सुनामा बसिँदैन।
अनि तपाईँ चाहिँ के खुल्ला ठाउँमा आनन्दले बस्ने त्यस भए?
सबै ठाउँमा बसेर चित्त बुझेर बाहिर निस्केको मान्छे हो म, कहीँ पनि बस्न मन छैन।
अनि पट्याउन खोज्यो भन्दैमा पट्टिने आफू।
अँ के छ्या छ्या, कस्तो नराम्रो त।
पहिला
पिट्टा खानु मन लागेको छ तपाईँलाई?
पहिला पहिला त्यसरी केटीहरूले ऊ देखाउँथ्यो कि नखरा नखरा भन्छ यसलाई गरेर, त्यसलाई बाल लिँदैन आजकल केटाहरू।
पिट्टा खानु मन लागेको थियो? पिट्टा खानु मन लागेको
एउटा कुरा मैले त झन् बालै गर्दैन, जोसुकै होस्।
त्यही नगरेको भएर त बेला बेलामा चित्त दुखाउनुहुन्छ त। अनि
हजुर
तपाईँ पट्याउनु लाग्यो भने पट्टिनु पिटे खानु खोजेको।
है, पहिला स्वर मिलाएर आउनुहोस्, आफ्नो स्वर बनाएर आउनुहोस्, भन्नुहोस् त।
मैले छोराछोरी दुवैले माया गर्छु, माया।
पट्याउन खोज्यो भन्दैमा अनि आफू पट्टिने, पिटे खान खोजेको, पिटे खान मन लागेछ होइन? मेरो मायामा के साह्रो कमी भएछ, के पुगेन?
तिम्रो मायामा धेरै कमी छ, कुनैमा नुन पुगेको छैन, कुनैमा खुर्सानी पुगेको छैन, कुनैमा त्यो मसलै पुगेको छैन।
पुगेन तिम्रो माया। कहिले खुर्सानी
है
पुगेन, पुग्ने यो चिज पुगेन, यो चिजमा यो पुगेन, यो नुन पुगेन, मसला पुगेन भनेर आफूले भन्न सक्नु पर्यो नि।
मैले
सबै
जुनाको त थाहा भएन, सुस्मिताको मायामा चाहिँ कुनैमा नुन चर्को छ क्या। साला अघि पानी खान गइरहेको थिएँ म, त्यतिखेर के भन्दै हुनुहुन्थ्यो, पँधेरोमा भेट भएको थिएँ। तपाईँ घरमै बस्नु न, म कमाउँछु भन्दै।
बच्चाहरूको स्कुल छ।
हेलो,
हजुर।
तिमी एकछिन चुप।
ठगै ढालिदिन्छु अहिले, ठरै ढल्ने ल।
होइन
समिरा र समी, तिमीहरू लाइभ नआउनुभन्दा अगाडि म त अगाडि आएको छु नि त।
यहाँ sorry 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 sorry, जिन्दगीमा पहिलोचोटि सब मैले सरी भनिरहेको छु, सरी।
Samira र म गुरुङ छोरीसँग भेटेको थिएँ।
यहाँ सुन्नुहोस्, दुईजनालाई सरी है।
तिमीहरूको मिस्टेक गरेर बस्छु।
तपाईँ दिदी कि तपाईँ दिदी?
प्रेङ्गै दिन्छु मैले कुन दिन लगाएर।
मैले हात जोडेर सरी भनेर आएको, तपाईँ भन्नु न को दिदी हो?
म दिदी हो।
हजुर दिदी है, ढोक गर्नुपर्छ दिदीहरूलाई त। एनिवे एकछिन पक्नु, एकछिन, हजुरको पनि टाइम छ, सबैको टाइम आउँछ क्या, पृथ्वी गोलो छ।
हस्, हुन्छ
तपाईँ बिहा भयो?
भइसक्यो मेरो नानी बाबु छ।
अनि तिमीहरू किन रन्डो भएको त फेरि यस्तो पनि?
यसरी के, यसरी ऊ यसरी माया गर्छ मलाई,
हेलो माथिल्लो घर कान्छी,
अनि माया गरिरहन्छ यसरी ऊ गरेर। अनि
त्यसो चुप्पा खाने बित्तिकै माया गरेको थाहा पाएको भए मेरो 108वटा त छोरै पाउँथ्यो होला।
त्यसै मान्छेले तपाईँले रोन्डो भनेको चाहिँ होइन रहेछ।
हो, मतलब मैले भन्न खोजेँ लाइफमा चुप्पा आउँछ नि त, आउन त होइन, बिना
तपाईँले अहिलेसम्म 108वटा मात्र चुप्पा दियो त?
मैले गनेको मात्रै हो, अरूले त कति दियो दियो नि थाहै भएन।
7 बजे, 7:30 बजे।
जेठी सासू किन चम्किरहेछ? म आजसम्म अचम्म लागिरहेको छ मलाई।
एकछिन सोच्नुहुन्छ अनि बोल्छ।
ज्वाइँ साहेब चम्केर जेठी सासू चम्किन पर्ने भएको।
बोल्छ।
ज्वाइँ जेठी सासूसँग कहिले पनि चम्किन्न क्या।
ऊ त्यहाँ ऊ गरिसक्यो बहिनीले, यसो गर्दै ठ्यास्स मार्दै
तिमी कपी नगर न, तिमीले किन कपी गरेको हेर त, त्यहाँ तिमीले गरेर अब मैले सुरुमा गरेँ, तिमीले सेकेन्डमा गरेको पछि गरेको मैले पछि भइहाल्छ नि अब।
गर्दै।
बहिनी त ठ्यास्सा मार्ने त धेरै रहेछ,
दिन्छ अहिले।
मतलब ठ्यास्सा मार्ने भनेको फेरि नेगेटिभ सोचिन्छ है।
नै पैसा छैन,
पहिला होइन, मैले बोलेको कुरा चाहिँ पहिला प्रपरली सुनेर उत्तर दिनु होला।
बुझिसकेँ मैले, बुझिसकेँ, धेरै धेरै नाटक बेसी नगर्नु।
सला आफ्नो बुढीले भन्यो भने खतरा गाली गर्छ राणा हातले।
ए भगवान्, म त
आफ्नै त नि काटिन् मारिन् तिचारिन् पछारिन् जे गरिन्।
हजुर
कतै जेठी सासूले आँखा लगाएको त होइन।
होइन होइन, जसले लाए पनि तपाईँहरू दुईजना मलाई मन परेको छैन।
अनि मन पर्यो भनेर चाहिँ कसले भनेको छ त? मैले भनेको छु।
जुनाजीलाई पनि मन परेको छैन, सुस्मिताजीलाई पनि। आफ्नो ख्याल गर्नु होला, म जस्तै अरू केटाहरू खोज्नु होला, म त्यस्तो खालमा पर्दिनँ।
मन पराउने सुन्नु न, तपाईँले थाहै छैन रहेछ, मन पराउनु र माया गर्नुमा फरक छ के।
मलाई माया पनि चाहिएको छैन मलाई।
तपाईँ किन चाहिन्छ र तपाईँले माया? 108 त पुगिसकेको रहेछ।
त्यो यी दुईजना रिजेक्ट, I don't like,
किन र 108मा हामी कति नम्बरमा पऱ्यौँ त त्यस भए?
गनेकै छैन।
अब गर्नलाई त तपाईँको ठिकै हुनु पर्यो नि।
तिमी अनुहार हेरेर गर्ने, गनेर नहुँदो रहेछ क्या, सोच हेरेर गर्नु पर्दो रहेछ। मेरो होइन,
Peace Tamang, thank you.
मेरो गल्ती धेरै भइरहेको थियो। मैले त अनुहार हेरेर गनिरहेको थिएँ, सोच हेरेर गर्ने बानी गरेको छु आजकल। हजुर
हजुर। आम्मै, म त नहेर्ने खोइ, केले मुख छोप्ने हौ, कस्तो लाज लाग्यो मलाई।
जुना तिमी त दुईजना बेलुकाको उसमा तिमी बसिरह होला बिचमै।
म त कस्तो,
तिमी जे गर्दा नि बिचमै बस्छ ल, तिम्रो कामै बिचमा बस्ने हो अब।
ए भगवान्, म बिचमा नबसे हो नि र हौ।
कामै बिचमा बस्ने हो अनि।
अझै केही नाटक गर्नु छ र भाइ? हामी यत्रोजना हेर्न बसिरहेकै छ क्यारे, देखाउनु नाटक गर्नु।
नाटक भन्दैन, चटक भन्छ, चटक।
तिमीलाई बोलेको नानी, तिमीलाई बोलेको, तिमी चाहिँ किन फटफट बोलिरहेको छौ? तिम्रो ढुङ्गा
यो किन त ब्यागले मार्दियो क्या, पग्लकै ढालिदिउँ क्या एकचोटि हान्दा नि भुतुकै जाने गरी सिङ्गे जस्तो मान्छेले त।
जुना चाहिँ किन उफ्रिरहेछ है?
किन मलाई उफ्रिन मन लाग्यो।
कछुवाको पुच्छर लाछ र तिम्रो। म सुस्मितासँग कुरा गरिरहेको छु, तिमी नबोल। तिमी होइन भने जानुहुन्छ भने जानुहोस्।
हामी यस्तो गरौँ अबे हो।
अँ जानु।
ओइ सुस्मी एटिट्युड च्यागोल जुदा साइगे हाइकोरो साइगे खिके जुदा बुङ्गे।
एला थोबो ल्याक्पन ल्याक्पन पुङ्सीमा गोरी बोसी ख्राङ्ला। ङानोन तामाङला जा हिन्ना। ल्याक्पन ल्याक्पन पुङ्सीमा गोरी बोसी ख्राङ्सीमा तिलमा सेबा काक्रे खोइ।
तिलमा सेबा काक्रे खोइ भन्न आए, तिलमा सेबा काक्रे हाइ छुक्क बरु भन्न पनि नपाउने।
त्यो माग्ने बुढाले भनेको, मैले हाई भने हो र। Anyway, thank you so much, भेट भयो खुसी लाग्यो।
Thank you.
Nice to meet you.
Nice to meet you too.
तर यस मैले के भन्न चाहन्छु भने होइन, हजुरहरू दुवैजनालाई म एकदम खतरा नराम्रो मान्छे पनि हो फेरि।
भनेको देखेरै थाहा पाइहाल्छु।
यस्तो राम्रो राम्रो ए मेरो ऊ आयो क्या, रिपोर्ट आयो अब फेरि हेर्नु न यस्तो हुन्छ।
जे जे बिहान।
नेट होइन क्या, रिपोर्ट आएको छ यहाँ, मिलाउँदैछु। ओके मिलिसक्यो। हाम्रो रिपोर्ट त मैले बनाइहाल्छु नि, एकछिन भन्नु।
त्यति भन्ने बित्तिकै सुस्मी हाम्रो बहिनीले यस्तो गरी हेर्छ उफ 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 उफ।
होइन तपाईँहरूलाई त्यस्तो लागेको थिएन, सोच गलत रहेछ तपाईँहरूको। त्यही भएर हामी जस्तो सोझा साझा केटाहरूलाई नफसाउनुहोस्। म त ट्यालेन्ट थियो, मैले पहिले बुझेँ, अरू त भिज्छ नि हौ भित्रसम्म।
Hi darling.
म आँखा त अलङ्कार बुझिहाल्छु, म त त्यस्तो भिज्दिनँ। चित्त दुख्यो होला, नदुखाउनु होला, सम्झाएको मात्रै हो, त्यसो नगर्नु। कसैको पनि मन हो दुख्न सक्ला। हजुरहरूको मन दुख्छ भने अर्को मन चाहिँ दुख्दैन। तपाईँहरूले जे गर्दा पनि पाइयो, अरूको चाहिँ फलामको मन बोकेर हिँड्ने हुन्छ।
पित्तलको फेरि बिचमा किन बोल्यो?
त्यो नसोध्नु कि यो त्यो तपाईँकै मन जस्तो उहाँको पनि रगतकै एउटा डल्लो मन भएको मान्छे हुन्छ। तपाईँहरूको मन जति पग्लिन्छ त्यति नै उहाँहरूको पनि मन पग्लिन्छ। ओके, नेक्स्ट टाइमदेखि यस्तो नगर्नु होला, सबैजनालाई टार्गेट नबनाउनु होला।
लुनाको प्यारी तिमी।
कञ्च त्यो दुरन फर्काउन आएको र रुनालाई आफ्नै घरमा बसिरहेछ, चित्त बुझाएर बस न। एनिवे गाइस, टेक केयर। सबैजनाको मन एउटै हुन्न क्या, कुनै बेला कुनै के भइरहेको हुन्छ होइन। कुनैले चोखो माया गरिरहेछ भने त्यसलाई खेलबाड पनि गर्नुहुन्न।
त्यही भएर गरेको रहेछ नि कति धेरै। मैले देखिरहेको छु।
तिमीसँग त बोलेकै छैन म।
मलाई नै भन्नु किन भन्नु भने हो?
अब जुनाले चोखो माया गरेको होला, जुनालाई कसैले बुझेन भने उसको पनि मन दुख्छ नि यार। उसको दुई तिनवटा गर्लफ्रेन्ड थियो होला जुनाको बोयफ्रेन्डको। एनिवे यो घोप्ट्याउनु पर्छ अब त।
हस्।
लास्ट गेम भन्ने आएर चाहिँ गेम हेरेर चाहिँ घोप्ट्याउँ अहिले भर्खर।
Very nice to meet you.
Nice to meet you too. ल सबैजनालाई।
ल तेरो दाइ आयो अरे, बाउ आउँदा पनि फरक पर्दैन यहाँ। दाइहरू त हेरिरहनु भएको छ, मेरो प्यारो दाइहरू त हजुर मात्रै होइन, हजुरभन्दा लगायत 500 जना दाइहरूले हेरिरहनु भएको छ। यतिखेर बाउ आउँछ भन्दा पनि फरक पर्दैन। तेरो दाइ आयो अरे, साला मेरो दाइले मलाई भनेर आउँछ तेरो दाइ आयो भनेर। दाइको कतिखेर इन्ट्री हुन्छ थाहै हुन्न नि, भनेर आउँछ भाइलाई, ए भाइ तेरो घरमा म आउँदैछु भन्छ। दाइ त छड्के चेक गर्न आउँछ, दाइ हो नि त यार दाइ। ल ओके, टेक केयर, आफ्नो ख्याल गर्नु होला जुनाजी, सुस्मिताजी, सधैँभरि खुसी रहनु होला।
आमै तपाईँ चाहिँ कहाँ चाहिँ बोल्नै दिँदैन फेरि हाम्रो यहाँ प्याराले। माया गरिरहन्छ मलाई। तपाईँ चाहिँ किन अब के मनमा कतै पोले जस्तो भएको हो? अनि हात त
मनमा किन पोल्ने हो र? त्यस्ता पोल्ने, त्यस्ता पृथ्वी गोलो छ, पोल्नै पर्ने छ भने जङ्गल धेरै छ, हामीले पनि पोल्न सकिन्छ।
मेरो माया लाग्छ कि लाग्दैन भन्नु त?
एक मुठा खर बोकेर एउटा सलाई लगेर गयो भने पोलिने साला जङ्गल।
मैले चाहिँ बोलिनँ, मेरो माया लाग्छ कि लाग्दैन भन्नु पहिला। छिटो न।
यो दुईजनाको चाहिँ मेरो माया लाग्छ कि लाग्दैन?
तिमी जाऊ एकचोटि जुन, तिमी एकचोटि जाऊ त।
तिमीहरूलाई गाह्रो भयो के मलाई म मान्दिनँ गाह्रो।
गाह्रो त होइन, तिमी भएर एउटा बोल्ने
तिमीहरू घाँडो भयो भने म आफूले आफूले घाँडो ठान्दिनँ, म त बस्ने हो बिचमै।
होइन, ए रन्डा, कसैले हाई भन्दा हेलो पनि सुन्ने गर क्या यार।
त कस्तो मजा आउँछ।
पङ पङ ऋषि धमाल जस्तो बोलेको बोलेको गरेर हुन्छ भने।
हे भगवान, हे भगवान, मलाई पनि कोही कोही बोल्न देऊ न।
बोल्न दिएपछि ऋषि धमाल जस्तै रहेछ, कसैको सुन्दैन, आफ्नै मात्रै बोलेको बोलेको फेरि।
होइन के बिचमा बस्नुको मजा फरक छ, किनकि उसको कुरा नि सुन्न पाइयो, यता कुरा नि सुन्न पाइयो, अब उता कुरा नि सुन्ने उता कम मजा आउँछ बिचमा बस्नेलाई।
बिचैमा त हो नि मजा आउने। छेउछेउमा त कम त गाह्रो हुन्छ।
मैले भनिरहेको छु मेरो माया लाग्छ कि लाग्दैन होइन?
नेगेटिभ
गेम नखेल्ने भन्नुभयो उहाँले, अहिले अर्को टर्नमा चाहिँ खेलौँ लास्ट।
सुस्मिता बहिनीले के सोध्दैछ हौ जुनाजी तपाईँलाई?
छिटो न।
जुनाजी
हजुर हजुर,
बहिनी गरेर आएको छ के सुन्दैन आफ्नै दिदी बहिनी पनि यहाँ?
बहिनीको पीडा बुझिदिनु पर्यो क्या तपाईँले। इसारा, तपाईँले इसारा काफी छ भन्यो होला नि त भर्खर भर्खर ल पर्दाखेरि त। माया इसारा काफी।
इसारा सबै बुझेको हो मैले। त्यो मेरो माया लाग्छ कि लाग्दैन भनेको त्यो पहिला पहिलाको चिठी पठाएको जस्तो हो क्या अहिले फोनको जमानामा। अहिलेको फोनको जमानामा मिस कल गरे पनि फर्काउने जमाना हो, चिठी पठाउने जस्तो हो। त्यो 6 महिनापछि पुग्छ,
छिटो न।
के म जाउँ भने हो?
मेरो माया लाग्छ कि लाग्दैन?
लाग्दैन।
ए हस् हुन्छ इसान, बाई बाई।
अब के गर्ने त, लाग्दैन त। तिमीले जस्तो धेरै पीडाहरू भोगेर पार गरेर आएको मान्छे त्यही पीडा फेरि खप्नलाई कसलाई मन लाग्छ? यतातिर आफ्नो हुँदा पनि अर्कोलाई समात्ने, अर्कोलाई समात्ने, अर्कोलाई साला हात पनि एकदम लक्ष्मीको जस्तो क्या, पाँच पाँचवटा यार, 10वटा हात यार, कतिवटा सामान भ्याउने?
एकचोटि भयो, दुईचोटि। साँच्ची लाग्दैन?
लाग्दैन।
साँच्ची लाग्दैन?
लाग्दैन। नलागेको चिजलाई कसरी लाग्नु त? त्यो भोलि मर्नु छ र म। आज तिमीलाई मैले जसो तसो पट्याउन सकेला रे, भेट होला रे, भेट भएपछि त्यो के के भयो भन्ने त बुझ्दिनँ, बरु भेट्नै भन्दा पहिले लाग्दिनँ भनिदिन्छु सिधै। म त्यो कसैको जिन्दगी बिगार्नु मन छैन।
कसैको जिन्दगी मासु तुरुक्क यहाँ उता झुन्डिसक्यो।
मेरो जिन्दगी चाहिँ धेरैजनाले बिगारिसकेको छ, त्यही भएर मैले बरु डाइरेक्ट बोल्नुपर्छ भन्ने आउँछ मलाई, त्यो लाग्दैन।
पानी छ कि छैन? यस्तो यस्तो गर न, भिक्स छ कि छैन? म भए अघि त्यस्तो गरिसकेको होला।
तिमीले त गर्छ, तिमीले त गर्छ।
गर्नु परिहाल्यो नि।
तिमी त खसी काटेछ भने भुँडी बोकेर उयो खोलामा गयो भने पनि मैले भुँडी बोकेछ भन्दै बोयफ्रेन्ड फोन गर्छ होला। खासमा बिचरा बोयफ्रेन्डले के थाहा खसीको भुँडी बोक्यो भन्ने कुरा।
खसीको भुँडी कसले बोक्छ? तपाईँ पनि कुरा संसारमै नहुने कुरा गर्दैछ।
तिमी बुझ्दै बुझ्दै राम्रोसँग बुझ्नु त मैले के भनेको छु?
ल के भन्नुभएको थियो?
के भन्ने छैन। कसै कसैको आँसु कसैमा हाँसो हुनुहुन्न, घोप्ट्या देख्नुपर्छ। ल okay, nice to meet you, भेट भयो खुसी लाग्यो। हाम्रो सुस्मिताजी सधैँभर खुसी रहनु होला। अनि जुनाजी
पुक्लकै ढालिदियो क्या हो यो मान्छेलाई त।
जुना उहाँको सुस्मिताको दिदी भए पनि यो त मेरो साथी हो, यसलाई त लात लात त हान्नु मिल्दैन छोरी, झापटै झापट हानेर भयो।
म त के भन्ने?
एउटा जुनाको चाहिँ एउटा खुल्ला मनले बोल्ने बानी छ, सुस्मिताजीको फेरि जोसँग पनि माया गर्ने बानी, मसँग मात्रै हो कहाँ बोल्छ र हो दिनभरिलाई पनि। अघि भर्खरै हेरिरहेको, तपाईँ बस्नु न म कमाइहाल्छु नि। चाल म चाहिँ कुर्सीमा घुम्ने हो र फेरि। हेलो, माथिल्लो घरको आँखा चिमचिम गर्ने नानी।
कुरो भन्छ है, सुन्नुलाई एकचोटि मात्रै। त्यो बारीतिर पहिला मलको हातमा कि अहिले पनि हुन्छ कि त्यो बारीतिर हुन्छ कि त्यो तम्बु भन्ने खेल्थ्यो कि। आज मलाई सुस्मीको त्यो याद आइरहेछ, त्यो एउटा किरा हुन्छ कि यसरी राख्यो भने यस्तो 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 हलिने। म खेलेर बस्थेँ साथीहरू, तपाईँलाई याद छ?
त्यो किरा केमा हुन्छ?
रुन्ने आँटिसक्यो त्यो। त्यो किरा केमा हुन्छ? किरा प्रायः जस्तो नरम खाले मलमा हुन्छ, नरम खाले माटोहरूमा हुन्छ।
खुम्ले किरा भनेको
होइन, त्यो खुम्ले किरा होइन, त्यो सङ्खे सङ्खे जस्तो हुन्छ, यत्रो हुन्छ, अनि त्यो कस्तो यस्तो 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 भएर बस्छ कि।
नेपालमा अहिलेसम्म यस्तो यस्तो भएको किरा चाहिँ देखेको छैन मैले।
कस्तो रहेछ त्यो, एउटा लार्भा पनि हुनसक्छ त्यो लार्भा।
तपाईँहरूले देख्नु भएको छ गाइस, यस्तो यस्तो हुने किरा?
तुरुङ्गे हो, तुरुङ्गे के भन्छ?
गडेउला होला क्या?
ए गडेउला पनि यी हुन्छ, गडेउला यस्तो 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 हुन्छ।
अनि त्यो छुएपछि त यस्तो यस्तो हुन्छ त गडेउला त अनि।
होइन कि त्यो किरालाई यस्तो गर्छ भने त्यो किरा यस्तो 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 हुन्छ कि म चाहिँ जतिखेर नि त्यो त अझै अझै तामाङ भाषाको स्याउ स्याउ भन्दै बस्नु।
तामाङ भाषाबाट के भन्छ?
ताम बुबु, ताम ताम बुबु।
तामको गुगु।
ए भगवान्, भन्न नजाने चुपेर बस्नु क्या।
ए ओके,
हो, त्यो पुतलीको लार्भा हो,
बिस्तारै भनेको र छिटो भनेको एउटै त हो नि।
पुतली लार्भा हो त्यो।
ताम बुलुङ, ताम बुलुङ भन्दो रहेछ, ताम गुगु भनिरहेछ।
भनेको त मैले पनि बुझ्छु त हो नि।
ताम्बु भनेको बुलुङ रे। ए, मलाई रिस उठिसक्यो।
फेरि भन, फेरि भन।
यङ्गो यङ्गो ताम्बुबु सेदिन लागन पिन्ना।
फेरि त्यो होइन, त्यो गीत नगाऊ, त्यो नाम मात्रै भन्नु।
ताम्बुबु।
गुगु भन्छ त, गु भने त राम्रो त होइन क्या। बुलुङ होला क्या, बुलुङ बुलुङ।
ल ताम्बुलुङ ल।
ताम गुलुङ, ताम बुलुङ हो क्या, गुलुङ होइन, बुलुङ।
ताङ्गु भन्छ ऊ। सब
तामाङ भाषामा किरालाई बुलुङ भन्छ, किरै त होला नि त्यो एउटा।
लिपुली ताम्बुकु ताङ्गु ताम्बुबु आफ्नो आफ्नो ठाउँ अनुसारको भाषा फरक हुन्छ नि त, उसलाई भन्नु नि।
तान बुबु आरे हो है भाइ भन् दादाहरूले भन्नुभएको छ, ताम बुबु आरे हो है भाइ।
मलाई
ताङ बुलुङ हो क्या, ताङ बुलुङ बुलुङ।
ताम्बुलुङमै भयो। ल ल नमस्ते, त्यति भए भइहाल्यो। कति जित्यो?
होइन होइन, एकछिन पर्खनु, सुस्मितालाई सोध्छु। बिचरा उसको पनि किन चित्त दुखाउनु त, तिम्रोतिर के भन्छ हामी जस्तो फटाहरूलाई। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। साला गीत पनि गाउन आउँदैन यति बेला यार। यी आँखामा गाइदिनु पर्यो।
मुक्तान सिस्टर, तर कतिले मलाई मुक्तानको हो यहाँ सोधै।
जुना
हजुर।
जुना सोध्नु दे.
नसोध्नु।
बुलुङ पनि भन्छ, बुलुङ भनेको किरा हो, तामाङ भाषामा बुलुङ भन्ने चाहिँ किरा हो, बुङबुङ पनि भन्नुहुन्छ होला,
बुलुङ भनेको किरा, तर किराहरूको पनि त नाम हुन्छ नि हौ।
तर पूर्व र पश्चिमको भाषा मिल्दैन क्या।
तपाईँ नाम
त्यो किरा नै हो नि त बुलुङ र बुङबुङ भनेको तपाईँहरूको किरा हो।
सोच्नुको आँखाबाट आँसु पुछ्नु।
ल ओके, टेक केयर, आफ्नो ख्याल गर्नु होला सबैजनाले। म पनि आफ्नो ख्याल त मैले गरिहाल्छु, मेरो ख्याल कसैले गरेको पनि छैन।
जति किरा हो, ए हो र।
Happy birthday to you.
मलाई यहाँ तपाईँको भ्युवर्स आएर तिमी आउट भनिसक्यो, म गएको त्यसो भए तपाईँहरू खेल्नु गाह्रो भयो जस्तो छ म बिचमा।